बस यहाँ बसेर कुरा गर।
के कुरा हो? के कुरा हो के त्यस्तो हेत्तेरी?
आज यो कुराको चाहिँ छिनोफानै गर्नु पर्यो।
कस्तो छिनोफान हो, के कुरो पहिला बुझ्न पर्यो अनि पो छिनोफान हुन्छ त। कुरै नबुझी कसरी छिनोफान हुन्छ?
कुरो स्पष्ट छ बहिनी,
ल
त्यो भोले भन्ने तिम्रो पछाडि लागेको लाइ छ अरे, हो कि होइन? तिमीलाई पनि थाहा छ, मलाई त के थाहा, मैले दिए होइन।
ह्या, अब पहिला कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने कि आफ्नो कान छाम्ने? पहिला मसँग बुझ्ने कुरो के हो अनि पो अर्काको कुरा यस्तो रहेछ भनेर सुनिन्छ। ए लहै लहैमा लागेर तपाईँ त्यत्तिकै नरिसाउनु दाइ, त्यसले पिछा चाहिँ मेरो गरेकै हो। त्यस्तो मान्छे पनि काम लाग्छ भने त्यो हेर्दा नि यत्रो जेङ्गो हात्ती जत्रो त लड्यो भने कसले उठाउनु होला त्यसलाई? त्यो बुढेसकालमा नदुख्या टाउको डढी लाएर के दुखाउनु? अब कोही लिखो रिखो गर्दा ढल्ने मान्छे भेटिन्छ, त्यो नेताहरू नि नेता त्यस्तै थियो नि पहिला। अब अहिले यो हात्ती नै जत्रो मान्छे, त्यो पिपलको फेद जत्रो छ जिउडाल पनि, ए आमा हेरि नसक्नु। अब कसरी चाहिँ नि त्यस्तो मान्छे म पछि लाग्छु भने,
अब हेर बहिनी,
पछि त लाग्न खोजे हो त्यो, तर मैले त्यसलाई वास्ता गर्दिनँ।
कुरो त हो रहेछ नि, हावा नचलिकन पाता झर्दैन नि, आखिरी कुरो त हो रहेछ नि।
कसले सुनाउँछ क्या तपाईँलाई?
मलाई गाउँले छैन त, म गाउँको मान्छे होइन त, चुनाव पो हारे त, मलाई सबैले मान्छन् त, मान सम्मान छ त मेरो।
हो हो,
थोरै भोटले पो हारे त। यति तिमीलाई त्यो ऊ पछि लागेको छ भने मैले उसलाई भेटेको थिएँ, मैले गाली पनि गरिदिएँ, गाली पनि गरिदिएँ।
ए गजब गर्नुभएको छ, राम्रो।
मेरो बहिनीलाई हेर्ने हो भने आँखै झिकेर फ्यालिदिन्छु पनि भने,
अझ तेल हालेर पटपट भुटेर खाइदिन्छु तारेर भन्नु क्या त्यो आँखालाई।
त्यो भनिनँ। अनि मेरो बहिनीको हात समाइछु भने हातै काटिदिन्छु भने, काट्ने चाहिँ होइन, भात चाहिँ ठडक्कै भात दिन्छु मैले त्यसलाई।
ओ गुड गुड। हो ल, म नि भाप्न सहयोग गर्छु।
तर तिमीले दाइ मलाई यसो गरेर मात्रै भन न।
अब अहिले तपाईँको अगाडि चाहिँ हो के अरे त्यसै गरम गरम लाग्छ त्यो।